बाउलाई त।
त्यसो भन्न खोजेँ नि के, तर के खाम के खाम भनेर जस्तो भइरहेको थियो पछि।
अब के खान्छस् त ओइ? ओइ कसले कता जान्छ के खान्छ, कसले कता जान्छ के खान्छ, एक ठाउँ बस्दिने हौ ज्वाइँ। म त के भन्ने, ए नानी संस्कारी बन्न भन्छु, यसो मोबाइल ठहराउँछु, के भनिदिन्छ भनिदिन्छु। ए भगवान्, मेरो नाकै आधा काटेर म बेहोस भइसकेँ के ज्वाइँ, के गर्नु लु भन्नुहोस्।
जेठानकै नाक जान्छ सिधा सिधी, जेठानकै नाक जान्छ, जेठानकै इज्जत जान्छ। बहिनीले जति उ गर्छिन् जेठानकै नाम खराब हुन्छ है। माइतीलाई नै हो दोष लगाउने भनेको छोरी चेलीले केही गरे भने।
ओइ बिहान बिहान गर्दा कोक किन खानु पर्यो होला यसको उलिया हेर त, आमामामा भगवान्, यत्रो कृष्ण जस्तो पति पाएर लाज शरम छैन, कोक मुहा हाली छे कोचारी छे बिहान बिहान।
दही खानुपर्ने, मोही खानुपर्ने ठाउँमा, दुध खानुपर्ने ठाउँमा
हो नि, बिहान बिहान कोक कोचारी कि छ। बरु सक्छिस् भने ज्वाइँलाई यसो भन्के, ज्वाइँ अब केही गर्नु परेन, हजुर छिटो अमेरिकाबाट आइसियोस्, अब बहिनीलाई अब तपाईँले दही मही के के खुवाउनु छ खुवाइसोस्, अब म सकिनँ।
कति भन्छु आउने होइन, कति भन्छु आउनुहोस् भनेर, खै त आएको।
अब त राधा जस्तो व्यवहार देखाउनु पर्यो नि, आधा जस्तो व्यवहार देखाउँছি, के गरौँ त? र यसो घुम्टो गरेर मेरो पतिदेव मेरो मायालु कृष्णजी आइसियोस्, के लिसिन्छ भन्नु छैन काकी।
त्यतिखेर आउन मन लाग्छ भित्रैदेखि। त्यस्तो त्यस्तो गरेको देख्दा चाहिँ नि अहिले गइहालौँ टिकट काटेर अहिले गइहालौँ जस्तो हुन्छ। अनि उसको गाडीमाथि बाइकमाथि चढेर हाम फाल्ने जसो गरेर हिँड्यो, होस् एक दुई महिना ढिलो गर्छु भन्ने लाग्छ।
त्यो भन्नु मात्रै हो, मुखले भन्नु मात्रै हो।
छिटो पुण्यको इन्ट्री गराउनु पर्यो के ज्वाइँ।
पुण्यको इन्ट्री चाहिँ गराउनै पर्ने हो।
यहाँ मलाई यहाँ पुण्य भान्जो हेर्न मन लागिसकेको छ।
मैले त्यसका लागि त जेठान पुरै जिम सिम गएर डाइट प्रोटिनहरू खाएर एकदम मसल ससल बनाउन थालिसकेको छु नि। हेर्नु नि यहाँ कता देखिन्छ यी
होइन के ज्वाइँ, आजभोलि नेपालमा काजु कि अमला खाएपछि जिमसिम गर्नु पर्दैन, छोडिदिनुहोस्।
अलिकति शारीरिक बल पनि चाहिन्छ नि हेर्दाखेरि चाहिँ भान्जो राम्रो पनि होस् न, अलिक दरिलो
होइन अमला र काजुले पुगे हुन्छ, पहिला अमला खाए भयो, काजु खाए भयो, अब अमला काजु दुइटै खाइदिनुहोस्। भान्जा त आहा हा हा, पुण्य भान्जाको त इन्ट्री त दरै तरिकाले हुन्छ नि चाहिँ तरिका।
नाम चाहिँ पुण्य नै ठिक छ, पुण्य राम साह्रै राम्रो, पुण्यको काम गर्छ भविष्यमा है।
तर नाम चाहिँ राख्नुहोस् राम्रो, पुण्य राख्नुभयो भोलि पर्सि पाप गर्दै हिँडेपछि दुनियाँ यसो केटीहरूलाई आँखा मार्दै हिँडेपछि बिजोग छ फेरि। ज्वाइँ नाम चाहिँ अलि विचार गरेर राख्नुहोस्।
अलिकति बाबुआमाको गुणहरू त जानु पर्यो नि त नानीमा,
ए भगवान्, म बेहोस हुन्छु कि क्या हो।
होइन र? जेठान थोरै गुण छोराछोरीमाथि बाबुआमाको गुण गएन भने त गाह्रो हुन्छ त।
ल नानी अब के गरौँ, अब म हलुवामा बालुवा कसरी बनाऊँ? ल अब ओइ कहाँ गयो त्यो यसो पछ्यौडा ओर भनेको, यता कहाँ के भन्नु हौ यसलाई मैले?
के पछाउनु मैले, के पछारा?
अब हेर पतिदेवको अगाडि अलिकति लाज शरम छैन, यसलाई के भन्नु कि म? अलिकति घुम्टो ओर यसरी जा लिएर आइज, जा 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 छिटो छिटो जा, त्यस्तो होइन अलिकति हुन्छ नि।
मलाई चाहिँ दाइले किनिदिनु पऱ्यो नि त घुम्टो, तैँले मलाई घुम्टो किनिदिएको छस्?
तँलाई ए भगवान् कति के किनिदिनु दाइ, दाइ बेहोस भइसक्यो ज्वाइँ, छिटो आउनुहोस् के लिन, म पागल भइसकेँ दिमाग म त।
पर्दाको घुम्टो पनि बनाइदिए हुन्छ जेठान, काटेर पछाडिको पर्दा राम्रो छ नि त, रातो तल तलको फेदको काटेर है 4-5 इन्च जतिको चटक्क पारेको गर्दा पनि भयो।
ए भगवान् भाँडो आउनु भएको छ है भाँडो। ल नानी, ए नानी, ए एकपटक यसो ल्याएर आइज त, म अनि जान्छु।
अब यति लास्ट
ल छिटो
के लिएर आइज?
तेरो घुम्टो ल्याएर यसो गरेर बस्ने यार, तँलाई के सिकाउनु, जा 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 छिटो, तँलाई त्यस्तो नबस् त, राधा भएर अलिकति टक्क लाएर अनि साडी लाउनु स्वामी ढोक्दी यहाँ त बेजेत नगर के, बेजेत नगर, बेजेती भइसकिस्, कति भन्नु म तँलाई यार। श्रीमानसँग कसरी बोल्छन्, दैवसँग कसरी बोल्छन्, तेरो अनुहार नपरे कि।
हिजो अस्ति त जेठान यसो भन्दै थिइन् लाइभमा मलाई त, नानी भनेर भुँडी यसरी छामिराखेको थिइन्, यत्रो यत्रो भुँडी भएछ के भएर, नानी तेरो बाबा त अमेरिकामा छ, त धेरै नरो, खुट्टाले लाती नहान भन्दै रहेछिन्। भिडियो रेकर्ड गरेर हालिदिइहालेछन् दुई चारजना साथीले, यत्रो यत्रो पोको भएछ भुँडीमा, कहाँबाट के हालिन्, तेरो बाबा अमेरिकामा छ भन्दै थिइन्।
एसटिजी welcome. होइन ज्वाइँ के गर्नु कि, म त बेहोस भइसकेको छु, यसलाई कति सम्झाउनु हो ज्वाइँ, यता भने मान्दिने।
तैँले भनेको चाहिँ मैले किन मान्नु?
हेर त फेरि यो कति बोले कि ए शिव शिव शिव, ए कृष्ण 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 आरती उतार्छु। अच्छा ए भगवान, मेरा बहिनीका थुत्नो सबै दुर्गन्धी थुत्नो सबै सुधारी जाओस्। ए मेरा ज्वाइँ राजा बहिनीलाई तहलाउने परिजाओस्। ए खोला खोलामा हिँड्ने डङ्किनी डङ्किनीकी छोरी, मसाने मसानेकी छोरी, कलौटे, ए कलौटेको पो नाम आएछ यार, मार्छ यार बुढोले फेरि। ए के भन्नु अब यसलाई जति गरे धुप बाले पनि हुँदैन।
मुसुक्क हाँस्छिन् कलौटे भनिसक्दाखेरि आजभोलि।
चेपाती नभन है फेरि मलाई चाहिँ फेरि।
अब 32 लक्षणले भरिपूर्ण हो मेरी बहिनी, अरू केहीमा खोट छैन ज्वाइँ। एउटा खोट भनेको के छ भनेपछि बहिनीको अलिक कुस्ती खेल्छिन् के मान्छेसँग, हो आइज भन्छन्, त्यो मात्रै हो। तपाईँसँग गएपछि 100% तहमा आइहाल्छिन् जस्तो लागिरहेछ।
पक्का पक्की म कुस्ती खेल्ने कुराहरू त म बन्द गरिहाल्छु नि।
अहिलेसम्म कुस्ती खेलेको छैन ल।
बन्द गर्नु
कसम त्यसले कसम देखिस् ल भन्दा देख खेलेको कसम देखिस्।
ऊ अलि अलि कम खाने गर के, नुन कम खा, तँलाई कति भन्छु, अलि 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 डाउन डाउन कुल कुल।
अन्डा पनि अलिकति कम्ती खानु, अन्डा खुवाइ त्यस्तै छ अनि आइहाल्छ बल त। कि त रेस्लिङमा भर्ती गराइदिनु हो।
मेरो भगवानहरू thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
रेस्लिङ गर्छौ? रेस्लिङ कुस्ती रेस्लिङमा भाग गर्छौ त पैसा तिरेर ट्युसन फी लगाइदिइहाल्छौँ, जानु नि कुस्तीमा।
गर्दिनँ।
एसटिजी भगवान thank you. होइन सागर दादा आउनु पर्यो कि अमेरिकादेखि सागर दादा आउनु भएको छ। एसटिजी
छजनाले रोज कम्प्लिट गर्ने,
4 6 रोज फाल्नु पर्यो, 6वटा रोज।
चारवटा रोज कम्प्लिट गरौँ guys. Thank you so much guys, चारवटा रोज कम्प्लिट गरौँ त गाइस।
छजनाले पालै सबैजना
होइन म त के रमेशजी thank you so much.
है।
यसलाई सधैँभरि के भन्छ भक्ति गर नानी, त अब छोड्दे सबै कुरा छोड्दे भन्छु क्या म त, सिर्फ कृष्णकै यादमा यसरी बस।
बेसीलाई thank you.
मेरा कृष्ण,
कति बस्छु उसको यादमा, म त उसको यादमा दिन रातै उसको यादमा बसिरहन्छु क्या।
हे मेरो कृष्ण मेरो कृष्ण, तिम्रै यादमा बस्या छु म त कृष्ण भनेर बस नानी। अब छोड्दे अरू या या डान्स गर्न छोड्दे क्या भनिया मान।
तैँले कहिले यसो डान्स गरेको फेरि?
ए भगवान होइन भनेको के डान्स गरेर भक्तिको गानामा नाच कि अब यसरी नाच सुन त, अब यसो गर होइन यसो गर।
ऱ्याप हाने भन्दै
अब कहाँ गयो त्यो कृष्णको सँग, अरू गीतमा नाच्दैन नाच त। ए भगवान कहाँ गएछ, ओहो जिन्दगी कहाँ आउँदै आउँदैन। कृष्ण भनेको त अर्कै सँग आइदिन्छ पहिले यसका बारे।
जस्तो फटा मान्छे कहीँ देखिनँ मैले।
नानी यता हेर त, मेरी ऋतु नानी त 32 लक्षणले भरिपूर्ण हुन् नि त ज्वाइँ, तपाईँ राम्रै फलमा आँखा लाउनु भएको छ, कुनै एङ्गलले कमी छैनन् मेरी बहिनी। ओए अलि लजान है, कति रहेछ अलि यस गर भनेको तर मान्दै मान्दिनँ है यो त हो।
हो नि।
तलाई तलाई यत्तेरिका कति राम्री मुस्कान 32 लक्षणले भरिपूर्ण ज्वाइँ, तपाईँको भागमा त हामीले यसो गरेर हामीले ओहो के भनौँ म त राधा राधा
17 वर्ष तपस्या गरेको भगवान कृष्णको, अनि त्यही भएर नि हो भगवान कृष्णले ठ्याक्कै राधाको रूप दिएर नि हो उसको ऋतुको आत्मामा आमा पठाइदिनु भएको
होइन त्यही त नि। ए नानी जा बरु यसो घुम्टो ओर्ने भएन भने जा सिरक ल्याएर यसो ढाक बरु, पतिदेव आइस्या छ, पतिदेवको अगाडि त यसो गरेर लजाउने सिस्टम गर्ने सिस्टम होइन, तलाई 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 बेइज्जती हो। यसो गर के सुन त, ओइ ओइ सुन मेरो स्वामी, हजुरले भने बक्सिए स्वामी, हजुरको लागि के ल्याइदिनु पर्यो स्वामी, गर्नु छैन तेरो अवतारी
स्वामी अमेरिकामा हुनुहुन्छ, कहिले आउने नेपाल?
आइहाल्छ नि। तैँले त चुम्बक जसरी यसरी तानियो यसरी तर कहाँ
हो नि। त्यो त सबै उसको हातमा छ नि, चुम्बक कतिको हुन्छ नि टाँसिन सक्छ त्यो अनुसार पो भर पर्छ त।
हो नि भने।
चुम्बकमा टाँसिने गुण कतिको छ।
टाँस्नु मन छ नि, कसम सधैँभरि टाँसिरहन मन लाग्छ मलाई त, कसम भनेको। टाँस्ने मन थियो तर कहिले नेपाल आउनुहुन्छ भन्ने थाहा छैन। नेपाल आउनुहोस् क्या छिटो, मलाई
ल जय म लागे। अब तपाईँले म एउटा अनुमति के भन्छ आग्रह गर्छु ज्वाइँ, तपाईँले जिम गर्नु पर्दैन, तपाईँले प्रोटिनहरू खानु पर्दैन ज्वाइँ, सिर्फ नेपाल आउनुहोस्, काजु अमला खाएर जानुहोस् फेरि अमेरिकातिर, यही भन्न चाहन्छु। ल ज्वाइँ।
हुन्छ जेठान, ल।
ओहो हो घन्टी, उस राधा कृष्णको आरती उतारेर जानु पर्यो नि त। ओइ त पनि एउटा घन्टो राखेर हल्लाएर बस के ले,
केही छैन मसँग त्यस्तो हल्लाउने वालो।
एउटा ठुलै घन्टो सस्तोमा पाउँछ बजार।
तिमीहरूसँग छ र हल्लाउँछु, मसँग छैन म हल्लाउनु।
लु लु ज्वाइँ लु ल।
ए सुन्न, ए सुन्न आइसक्यो।
अँ
तिमीहरूसँग छ र हल्लाउँछ, मसँग छैन म के हल्लाउनु?
एउटा नकिनिदिई भएन यिनलाई त, साह्रै पिर गरिन हौ।
ओइ लाज सरम मान्दिने बुढो नजिक देख्दिने दाइ देख्दिने के हल्लाएर बस मान्छे सिप सिप सिप।
तिमीहरू घन्टी मैले भने घन्टी हल्लाएर छ, मसँग छैन म के हल्लाउनु भने के?
अब ल्याउने यसो पसलमा पाउँछ कति 400-500 मा ठुलै माना घन्टो आउँछ त, अनि त्यही हल्ला न त। सागर दादा thank you so much. अब के गरौँ त नानी, अब के गरौँ लु भन त। ओहो सागर दादा thank you so much. ल ज्वाइँ यसले त के भनी फाल्छ ओइ तँलाई घन्टो यत्रो बजार बजारमा पाउँदैन किन्नलाई। Thank you.
खै मैले आजसम्म पाएको छैन अनि त्यही भएर भनेको नि।
ए भगवान् ज्वाइँ, यसलाई नसुधारिकन भएन, एकपल्ट यसलाई सुधारेरै जानु पर्यो।
तैँले किन्नु घन्टी।
सहयोगी मन भएको सागर दाजु आउनु भएको छ।
यता सुन, कि तैँले ल्याइदिनु न किनेर एउटा घन्टी मलाई।
ओइ तँलाई यत्रो ज्वाइँ पाकी छ त के खानु बोल्छिस् है? ए भगवान्।
अब त दाजुसँग त घन्टी सन्टी किन्न लगाउनु हुँदैन त।
घन्टी पनि यो हल्लाउने घन्टी क्या, मैले किनेर भनेको छैन पागल।
अब त दाजुसँग त घन्टी सन्टी किन्न लगाउनु हुँदैन त। अब त त्यो बेला गइसकिसक्यो।
के हजुरले किनिदिनुहोस् न घन्टी।
घरमा हुइन्जेल मात्र सानो उमेर हुँदा मात्र दाजुहरूसँग घन्टी किनी माग्ने।
के हजुरले किनिदिनु एउटा घन्टी कि ल्याइदिनु मलाई घन्टी, कि तपाईँको घन्टी दिनुहोस् मलाई, म त्यही हलमा अहिले बस्छु।
यो सानो छ, धेरै सानो छ, यसको खुस्किहाल्छ कि यहाँको यो। अर्को एउटा किनेर ल्याइदिन्छु आउँदाखेरि।
आउने कहिले?
अलि ज्वाइँ गतिलै घन्टी किनेर बजाउनु ल्याइदिनु पर्यो बहिनीलाई।
यसरी समात्दाखेरि हुने खालको। यो चाहिँ सानो छ, यसरी समात्नेवाला छ कि अलिकति ठुलो हुन्छ नि, यहाँनिर फुर्का भएको टुप्पामा गणेश फुर्का भएको सजिलो हुन्छ पक्रेर यसरी गर्न।
ए ज्वाइँ त्यस्तो होइन के, अलि ठुलो टङ डङ बज्नेवाला ल्याउनु पर्यो, अलिकति राम्रो गतिलो।
ए
त्यत्रो त टङ्ग बोल्ने मलाई चाहिँदैन, मलाई ठिकै चाहिन्छ, ठिकै हलो सानो सानो भइ भइहाल्छ घन्टी।
अमेरिकाभरि पाउँदैन नि हो जेठान त्यस्तो खोज्दा पनि।
त्यो तपाईँले त्यो कहाँ किन्नु भएको?
यो त मैले यो यहीँ किनेको नि,
को यो?
अहिले भर्खर पाउँदैन भने होइन,
अनलाइन पाउँछ नि त। यो त सानो हो नि त, सानो छ नि त।
होइन ज्वाइँ अलि हजुरको ठुलै घन्टी ल्याएर बजाउनु पर्यो के, भएन यो त।
यहाँ हेर्नु न, यो पनि कति सानो छ, लिक्रिक लिक्रिक गर्ने नि।
Ayushi thank you so much. होइन ज्वाइँ अलि ठुलै ल्याउनु पर्यो कि। किन हाँसेर छन् यिनीहरू?
ठुलो चाहिँदैन मलाई, सानो भए पुग्छ, मलाई त्यही भए पुग्छ घन्टी।
Thank you so much live share गरिदिनु भएकोमा जेम्सजी। होइन तर अलि सानो भए ज्वाइँ हजुरको त्यो घन्टी।
यसलाई होइन अर्को साट्नुपर्छ, एक्सचेन्ज गर्नुपर्छ नि। मैले पनि
होइन एक्सचेन्ज गर्न पनि मिल्छ र हौ घन्टी?
मिल्छ अझले। यहाँ त अपुइ अमेरिका हो नि त, विदेशमा त हरेक कुराहरू मिल्छ नि।
होइन के के चाहिँ मिल्छ र हौ ज्वाइँ?
सानोलाई ठुलो, ठुलोलाई सानो बनाउन मिल्छ। तपाईँ कुरा गर्नुहुन्छ जेठा, नाक हुन्छ नि, यो नाक यत्रो ठुलो छ नि, यसलाई सानो बनाउन पनि मिल्छ यहाँनिर, यो नाकलाई ठुलो बनाउन पनि मिल्छ। भने पछाडि यस्तो घन्टी त जति पाइन्छ।
तर अमेरिकामा त डुप्लिकेट हुन्छ होला, नेपालको जस्तो हुँदैन होला हौ ज्वाइँ।
अलिकति
तर त्यो त फोटोकपी होला नि त।
हेर्दा चाहिँ राम्रै देखिन्छ कि, तर त्यो चलाउँदा काममा चाहिँ राम्रो हुँदैन, काम गर्दैन राम्रोसँगले।
होइन यो तपाईँको घन्टी यो हेरेर त थाहा भयो, साउन्ड चाहिँ अलिक गति लागेन ज्वाइँ।
छैन।
अलि टुङ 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 गर्छ क्या, अलिक कडा ड्वाङ ड्वाङ गर्ने ल्याउनु पर्यो कि चाहिँ। यो अलिक घन्टी गतिलो भएन हजुरको।
के ड्वाङ ड्वाङ
मलाई फेरि सानैदेखि यस्तै मन पर्थ्यो हो जेठान, के भएको भएको कि मलाई सानैदेखि यस्तै यस्तै साना साना घन्टीहरू मात्र मनपर्छ।
होइन ठिकै छ, केही छैन, खुसी लाग्यो। ए नानी त घोप्टो परेन के त, कसँग कता कता के गर्छिस्? तेरो स्वामी, तेरो परम मुटु अनि तेरो हरेक कुरा अगाडि हुँदा हुँदै तँलाई के कोट्याएर बस्छिस्? यसलाई कति सिकाउनु हो?
होइन, नङ काट्न के नङ के उबाल्नु।
खुट्टाको नङ काटेको
ल अब जेसुकै गर नानी, अब म गएँ हजुर। शर्मिला दिजु अब सिरियल स्टार्ट हुन लागेको छ, अब के छ हजुरको विचार? अब एकपटक हजुरसँग पनि सल्लाह गर्नु छ है। ल म अब लागेँ ज्वाइँ। अब बहिनी हजुरकै साथमा सुम्पेको छु, हजुरकै काखमा सुम्पेको छु, सुम्पेको छु भन्छु। मारे पाप पाले पुण्य, पुण्य भन्ने बित्तिकै अब तपाईँको हुनेवाला छोराको नामै लिइदिइहालेँ, केही छैन। अब जे मन लाग्छ गर्नुहोस्, उचाल्नुहोस्, पछार्नुहोस्, लतार्नुहोस्, घसार्नुहोस्, जता लाग्न मन लाग्छ लाग्नुहोस्, म जान्छु। ल
हुन्छ जेठान हुन्छ।
राधे राधे राधे। यो बहिनी ल फेरि ओइ अलिकति त्यस्तो संस्कार सिकाएको छु, जानुहोस् दाजु भन्नुहोस् नि, यो अवतारी यो घिनलाग्दी, यसलाई कति
जा जा तेरो काम छैन, जा जा।
पछि पछि माइतै हो जाने, कहिलेकाहीँ यसो ज्वाइँले दुःख दिए भने।
भन्नु है मैले? आउलिस, यसलाई त हड्डी खुवाएर पठाउँछु कि गधा हड्डी खुवाएर पठाउँछु
त्यो हड्डी आफै खानु, म खाँदिनँ ल, त्यो हड्डी आफै खानु।
ल जय म त लागेँ लु, राधे राधे।
जा तेरो काम छैन, जा तेरो काम छैन, जा।
किन यो रिसाउँछ के, यसलाई के भन्नु ए भगवान्। ल नानी ल बसेस्, ल
ल ल ल
ल ल ज्वाइँ।
हुन्छ जेठान,
जान जा। कति ल कति भन्छ यो?
जानै मान्दैनन् छोडेर, ज्वाइँ यति राम्रा, बहिनी यति राम्री, अनि ऊ त अनि पुरा बस्छन् नि सँगै।
अँ थाहा हजुर भन न।
उसले त बस्ने मात्र होइन कि ऋतु, सेखुले चाहिँ नि बस्ने मात्र होइन। अब ज्वाइँ यति राम्रा, बहिनी यति राम्रा भेटाएका छन्, उसले त 51 दिनको सप्ताह पुराण लगाएरै जान्छन् नि यहाँबाट, छोड्ने त कुरै गर्दैनन्।
हो नि,
अनि
नङ धेरै लामो भएर क्या यो खुट्टा अगाडि जुत्ता लाउँदाखेरि खाएँ क्या, त्यो काटेको म नङ चाहिँ यति लामो नङ
देखाउ त खुट्टा देखाउ त यस्तो गरेर उचालेर। मैले पनि काटेको आज यहाँ हेर न, मैले पनि काटेको अघि भर्खर नङ।
होइन, म नङ काट मैले पनि काटिदिएको नि त्यो नङ चाहिँ, अप्ठ्यारो भयो क्या भाँडा धुने अनि लुगा धुने अप्ठ्यारो भयो, काटिदिएको।
हाम्रो त मिलेछ नि दुवैजनाको, एकै दिन काटिएछ नङ।
धेरै लामो खुट्टाको नङ धेरै लामो थियो क्या मेरो, अनि त्यही भएर क्या।
कलियुगको राधा र कलियुगको कृष्णले एकै दिन चाहिँ नङ काटेछन् है दुईजनाले। अरे वाह, यस्तो हो नि त प्रेम। नङ काट्दा पनि सँगै काट्ने, बाथरुम जाँदा पनि सँगै जाने, लुगा फेर्दा पनि सँगै फेर्ने, भिडियो कलमा बोल्दै बोल्दै होइन, खाना खाँदा पनि सँगै खाने, नुहाउँदाखेरि पनि
अँ त्यही भन्नु न, त्यो भन्नु न, मैले भिडियो कल गर्छु गर्दैन भने सोध्नु न मलाई, तपाईँले कहिले भिडियो कल गर्नुभएको छ? त्यही पनि गर्दा पनि फेसबुकमा पनि आउँदैन, बत्ती लिपाउने त्यसो पनि हुन्छ।
अनि अझै भिडियो कलमा नुहाउँदै नुहाउँदै फोनमा गफ गर्दै नुहाउनु। आहा, यो प्रेम कहानी त यो त कलियुगको कृष्ण र राधाले गर्ने प्रेम कहानी हो नि।
त्यो मेरो पैसा आज झिक्दिनँ होला है, म आज सपिङ गर्दैन।
उयो चाहिँ गर्नु पर्छ नि त राधा।
म
अनि मलाई भोलि भन्नु कि कतिखेर नुहाउन जान्छौ, म पनि त्यतिखेर नुहाउन जान्छु, अनि भिडियो कल गर्दै
म अहिले भर्खर जान्छु, जानु नि त नुहाउन जानु।
अनि म आइडिया दिन्छु साबुन कुन साबुनको युज गर्ने होइन, जालो लगाउने कि नलाउने भन्छु म होइन।
म गर्छु ल। अँ
अनि भन्नुपर्छ ल म मिचिदिँदैछु है यहाँदेखि भन्छु म चाहिँ यतादेखि यसरी यहाँ हातमा साबुन लाएर चाहिँ यसरी होइन, अनि तिमी चाहिँ अँ हुन्छ नि भनेर यसरी ढाड थाप्नु उतादेखि।
अँ अँ
अनि मैले चाहिँ अब बाल्टीको पानी खनाइदिन्छु है भन्नु, तिमी चाहिँ टुक्रुक्क यसरी बस्नु, अनि म चाहिँ बाल्टीको पानी यहाँदेखि खनाइदिन्छु।
अँ हुन्छ। गुड भन, सुनिरहेको छु क्या मैले, भन न तिमी भन न यार, माया भन। Thank you so much. अँ म पनि त्यही गर्छु ल, त्यसो भयो।
अनि स्याम्पू म चाहिँ कन्डिसनर चाहिँ लगाउँदिनँ है ऋतु, कन्डिसनरले कपाल झर्दो रहेछ कि मैले
म पनि त्यो लाउँदिनँ, म त अर्कै साबुन लाउँछु म त।
स्याम्पू कुन साबुनले नुहाउने? लक्स साबुनले नुहाउने कि लिरिलले नुहाउने कि लाइफ बोयले?
म।